ख्रिस्ट हुनुहुन्छ छोरी। पवित्र आत्माले मलाई भन्नुहुन्छ सबको मालिक एउटै प्रभु येशू ख्रिस्ट हुन्छ, सबै मानव जाति भनेको सबै दाजुभाइ दिदीबहिनी हो। त्यही भएर तिमीले पनि अब सृष्टिकर्तालाई खोजी गर्नुपर्छ। प्रभुले मलाई भन्नुहुन्छ तपाईँलाई धेरै समस्या भएको रहेछ शरीरमा। के के समस्या हुन्छ भन्दाखेरि तपाईँको शाखा लाभा टाउको दुख्छ, याद छ? टाउको दुख्छ तपाईँको, शाखा लाभा। तपाईँको पेट दुख्छ, याद छ? हो। जिउ दुख्छ, याद छ? दुख्छ, शाखा लाभा। तपाईँले ढाँटे पनि पवित्र आत्मालाई ढाँट्न सक्नुहुन्न, शाखा लाभा। सृष्टिकर्तालाई तपाईँले चिन्नुपर्छ, खोज्नुपर्छ, विश्वास गर्नुपर्छ। निको त पार्नुहुन्छ, निको पारेर मात्रै स्वर्ग जान सक्दैन मान्छे। र निको भएर पनि प्रभु येशूलाई विश्वास नगरिकन कोही पनि स्वर्ग जान सक्दैन। प्रभु येशूलाई विश्वास र ग्रहण गरेपछि मात्रै स्वर्ग जान सक्छ है। अनि अरू समस्याहरू पनि म तपाईँको शरीर समस्याहरू देख्दैछु। तपाईँको मनमा चाहिने नचाहिने कुराहरू खेलिरहेको छ, शाखा लाभा हो कि होइन भन्नु त? हो, के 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 कुराहरू खेलिरहेको छ, चाहिने नचाहिने कुराहरू सोच्नुहुन्छ। कहिले त म यत्तिकै मर्छु कि के हो भन्नुहुन्छ तपाईँ, हो कि होइन? साह्रो भन्नु, हो, कहिले त म त यत्तिकै मर्छु कि के हो, मेरो त जीवन यस्तै हो कि के हो भन्नुहुन्छ तपाईँ। मलाई प्रभुले देखाउँदै हुनुहुन्छ। हो राबा सेखे रेबे शाखा लाभा, हृदयको कुरा जान्ने चाहिँ पवित्र आत्मा परमेश्वर हुन्छ। अनि हो तपाईँ जिन्दगीदेखि पनि तपाईँ हरेस खाइसक्नु भएको छ, हो कि होइन भन्नु त? हार हुन्छ तपाईँलाई, हार भएको महसुस हुन्छ, हो कि होइन? म त हारेँ, थकित महसुस गर्नुहुन्छ तपाईँ, हो कि होइन भन्नु? अलिक साह्रो भनिदिनु। हो, प्रभुले देख्दै हुनुहुन्छ। सृष्टिकर्तालाई कसैले छल्न सक्दैन। तपाईँलाई अहिले पनि शरीरमा केही भइरहेको छ, चेक गर्नु कहाँ के भएको छ। प्रभुलाई थाहा छ, अब तपाईँ आफै भन्नु, चेक गर्नु। हो, ढाड दुखेको छ, राइट, शाखा। अरू हात खुट्टाहरू चेक गर्नु, हात खुट्टा यसरी चलाएर चेक गर्नु, त्यसपछि म प्रार्थना गर्छु। हजुर ठिक छ, ढाड मात्रै दुखेको छ है। तपाईँको ध्यान अन्त नजाओस् भनेर आँखा मात्रै बन्द गर्नु, म तपाईँलाई छुँदिनँ, त्यत्तिकै प्रार्थना गर्छु। आँखा बन्द गर्नु, हातलाई यसरी फेरि छोडिदिनु, फेरि भएर छोड्नु, आँखा बन्द गर्नु। येशूको नाउँमा ढाड दुख्ने समस्या म तँलाई येशूको नाउँमा श्राप दिन्छु, छोडिदे यो छोरीलाई, छोडिदे, हटिजा येशूको नाउँमा पवित्र आत्माको शक्तिले पे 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 चङ्गाइ भएको घोषणा, छुटकारा भएको घोषणा।
यसै पवित्र आत्मा यो बहिनीको शिरदेखि पैताला नाम पवित्र आत्मा शिर पैताला प्रत्येक मालिक तपाईँको ढाड यसै घडी निको भएको
म तँलाई आज्ञा गर्छु, पुरा छोडिदे यो छोरीलाई, हटिजा पे। चमत्कार, चमत्कार बग्दैछ, चमत्कार बग्दैछ येशूको नाउँमा पवित्र आत्माको शक्तिले अहिले नै तुरुन्तै निको भएको घोषणा येशू प्रभुको नाउँमा, आमेन।
लाग्यो तपाईँलाई? लाग्यो?
चेक गर्नु, चेक गर्नु, ढाड चेक गर्नु छैन? ताली बजाउनु सबैले प्रभुलाई। यो हो प्रभुको चमत्कार। तपाईँलाई मैले छुएँ, तपाईँलाई म छुँदिनँ। किन छुँदिनँ? तपाईँ प्रभुलाई विश्वास गर्नुभएको छैन। छुयो भने त ए क्रिस्चियनकोमा त गएर छुयो भने त विभिन्न आरोप लाउँछन् मान्छेले। म छुँदिनँ तपाईँलाई, नछुइकन प्रभुले निको पार्नुहुन्छ।
धन्यवाद।
प्रभुलाई विश्वास गर्नु।
एकछिन यहाँ हाम्रो बहिनीहरूलाई सघाइदिनु।